नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज खबरको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामी साप्ताहिक रूपमा ल्याउने गर्छौँ। यस कार्यक्रममा चर्चामा रहेको कुनै एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गर्छौँ र त्यही क्षेत्रसँग सम्बन्धित विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले अहिले चर्चामा रहेको एउटा विषय छानेका छौँ र त्यो विषय छ अहिले चाडपर्व र त्योसँग सम्बन्धित स्वास्थ्य र त्योसँग सम्बन्धित खानपानको संस्कार संस्कृतिको बारेमा। र यही विषयसँग छलफल गर्नको लागि हामीले आज पाहुनाको रूपमा दुईजना व्यक्तिहरूलाई निम्त्याएका छौँ र उहाँहरू हुनुहुन्छ doctor Vishal Dhakal health at होमबाट र रेस्टुरेन्ट व्यवसायसँग पनि सम्बन्धित र एउटा खानपानको पारखी सनम चित्रकारज्यू। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो सुरुमा हामी जस्तै पहिला पहिला परापूर्वकालमा पृथ्वीनारायण शाहको पालोमा त्यो बेलामा चाहिँ यो दसैँ चैत्रतिर मनाइन्थ्यो, तर खानपानको वा खाद्यान्नहरूको उपलब्धतालाई हेरेर र यो सिजन, यो वातावरण, मौसम सबै चिजलाई हेरेर यो दसैँलाई चाहिँ यो महिनातिर आश्विन कार्तिकतिर सारिएको पाइन्छ। यो खानपानको सम्बन्ध त्यति प्रगाढ छ यो उसँग, यो हाम्रो चाडपर्वसँग। म डाक्टर विशालबाटै आउन चाहन्छु, यो खानपानको सम्बन्ध र यो चाडपर्वलाई हामी कसरी हेर्छौँ?
अब वेदरको ट्रान्जिसन अब एन्थ्रोपोलोजिकल साइन्टिस्टहरूले भन्ने कुरा हो बेसिकली यो चाहिँ। उहाँहरूले विशेष गरी यो कुरामा रिसर्च गरे मान्छेहरूले भन्न सक्छन् होला बेटर, तर लजिकली चाहिँ के हुन्छ भनेदेखि वेदरको ट्रान्जिसन राम्रो वेदरमा भयो, जस्तो मनसुन हामी कहाँ चाहिँ एकदमै अनप्रिडिक्टेबल हुन्छ, अलिक गाह्रो हुन्छ त्यतिखेर। अनि बालीहरू चाहिँ अब रोप्ने, हुर्काउने, अनि त्यसपछिको चाहिँ हार्भेस्ट पछिको एउटा एबन्डन्सको बेला आउँछ क्या, र best harvest is post monsoon harvest हाम्रोमा चाहिँ। त्यसले गर्दाखेरि यो कुनै पनि ठाउँमा जतिखेर बेस्ट अभाइलेबिलिटी अफ फुडहरू हुन्छ त्यतिखेर चाहिँ एउटा ठुलो सेलिब्रेसन चाहिँ हुन्छ, वेस्टर्न क्यालेन्डरमा होस् या वेस्टर्न हेमिस्फियरमा, जस्तो युरोपमा होस् या अमेरिकामा जहाँ चिसो बढी हुन्छ या विन्टर हुन्छ, त्यसपछि एउटा सर्टन सिजनमा चाहिँ अब जस्तो क्रिसमसहरू चाहिँ विन्टरमा, तर you have a whole समरको yield चाहिँ you have entered inside and then you have winter which comes in and you make your family, एउटा सेलिब्रेसन हुन्छ। त्यस्तै हाम्रोमा चाहिँ यो ट्रान्जिसन पशुपति के अरे पृथ्वीनारायण शाहपछि चाहिँ I think घटस्थापनाहरू सारेर यो मौसममा ल्याइयो, पोस्ट हार्भेस्ट सिजनलाई हेऱ्यो पनि होला, या त्यतिखेरको चाहिँ कुनै क्यालेन्डरको एउटा एनिक्डोटल सिचुएसन पनि हुनसक्छ।
सनमजी,
विशेष गरी कुनै पनि चाडपर्व र खानाको चाहिँ सम्बन्ध एकदमै प्रगाढ हुन्छ। र दसैँकै कुरा गर्ने हो भने हामीले एउटा कुरा के बुझ्छौँ भने यो दसैँ भनेको डाक्टर विशालले भन्नुभएको जस्तै यो पोस्ट हार्भेस्ट सिजनपछि ल्याएर भित्राएर अनि त्यो प्रयोग गर्ने खालको यो चाडपर्वमा चाहिँ त्यो खानाको चाहिँ सम्बन्ध त्यसरी देखिन्छ। र अर्को एउटा दसैँकै बारेमा अर्को के हो भने यसमा मासुसँग धेरै सम्बन्ध राखेर अहिले त जुन तरिकाले भेजिटेरियन्सहरू बढेको छ त्यस्तो पहिला अवस्था, अब पहिलाको अवस्था कस्तो थियो भनेर त आफ्नो ठाउँमा छँदैछ। तर अहिलेसम्म मैले लगभग 150-200 वर्ष अगाडिको खानपानको अवस्था के थियो र अहिले के थियो भनेर हेर्दाखेरि जस्तै अहिले हामीले जुन तरिकाले हाम्रो कल्चर चाहिँ हाम्रो कुकिङ टेक्निक्स हामीले हेर्ने हो भने हामी टिबेटबाट पनि इन्फ्लुएन्स छौँ, यता पर्सियनबाट पनि इन्फ्लुएन्स छौँ, अनि तपाईँको इन्डियाको फुड टेक्निक्सहरूबाट पनि इन्फ्लुएन्स छौँ। र यो सबै मिक्स भएर आइसकेपछि नेपालीहरूको खाना पकाउने टेक्निक्सहरूमा चाहिँ धेरै परिवर्तन आएको छ। केही वर्षदेखि, यो 100-150 वर्ष अगाडिदेखि हेर्ने हो भने एउटा सानो उदाहरण यो तपाईँको अब यो चाहिँ सबै तपाईँको टेक्निक्सहरू चाहिँ दसैँमा गएर तपाईँको देखिन्छ क्या। तपाईँको स्टर फ्राइङ टेक्निक्सहरू पनि आउँछ त्यहाँ। तपाईँको जस्तै अब तपाईँले अब हेर्नुहुन्छ भने मोस्टली खसीको जुन पकाउने तरिका छ, पक्कु भनेर पनि भनिन्छ, ठाउँ ठाउँमा आफ्नै तपाईँको खसीको कबाबहरू पकाउने तरिकाहरू छ, त्यो सबै चाहिँ तपाईँको एकदमै पर्सियन टेक्निकहरूबाट डिराइभ छ। एकदम स्लो कुकिङ अनि धेरै मसलाहरू राख्ने खालको टेक्निक्सहरू। सो यो सबै मिक्स गरेर चाहिँ यो दसैँलाई चाहिँ एउटा मैले चाहिँ कुन तरिकाबाट हेर्छु भने फुडको चाहिँ एकदमै म्यासिभ सेलिब्रेसन, मान्छेहरू आउने र फुड खाने, फुड चाहिँ कन्ज्युम गर्ने एउटा सेलिब्रेसनको रूपमा देख्छु मैले चाहिँ।
र रह्यो कुरा तपाईँको यो दसैँमा चाहिँ तपाईँको यस्तो खालको एउटा त्यो तपाईँको फुडहरू मोस्टली कन्ज्युम गर्छ कि जुन चाहिँ वर्षभरि नै खाँदै आउँछ कि, सो डिफ्रेन्सिएसन छैन। अब तपाईँले घरमा रेगुलरली खानुहुन्छ भने तपाईँले दसैँमा खाने चाहिँ लगभग लगभग सेम खालकै खाना हुन्छ, अलि इलाबोरेटिभ हुन्छ, त्यसमा अरू परिकारहरू थपिने खालको मात्र भएको छ अहिलेसम्म हेर्ने हो भने। अहिलेको फुडको प्याटर्न्सहरू चेन्ज हुँदैछ। अनि इन्ट्रेस्टिङली अहिले एउटा तपाईँको लगभग 20 वर्षदेखि यता तपाईँको खाद्य व्यवसायीहरूले गरेर तपाईँको विभिन्न देशको त्यो खानाहरूमा चाहिँ अलिकति एक्सपोजर नेपालीहरूको बढेको छ। र अहिले गएर चाहिँ तपाईँको अब नेपाली कुकिङ जुन दसैँको कुकिङ छ नि त्यो टेक्निकै अब चाहिँ भायबल हो कि होइन भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह छ यहाँ चाहिँ मैले हेर्ने हो भने।
जस्तै अब चाडपर्वको महत्त्वपूर्ण भाग नै खाना हो भनेर हामीले त्यो बुझ्छौँ पनि र त्यसमा पनि पारिवारिक जमघट भयो र विभिन्न परिकार नै चाडपर्वको विशेष कडी हो। अन्य बेलाभन्दा चाडपर्वमा मिठो र मसिनो खाने चलन छ, तर त्यो हेर्दा हेर्दै डाक्टर विशाल, जस्तै हामीले एभरेज नेपालीले औसत नेपाली शरीर जुन अवस्थाको हाम्रो शारीरिक अवस्था छ त्यो अनुसार हामी 2100 क्यालोरी प्रतिदिन हामीले इन्टेक गर्नुपर्छ भनिन्छ, तर चाडपर्वको बेलामा चाहिँ त्यो चाहिँ 3000 क्यालोरीसम्म प्रतिदिन पुग्छ। र सेम त्यो बेलामा के हुन्छ भने हामी शारीरिक व्यायामहरू त्यस्तो गर्न भ्याउँदैनौँ, एकदमै धेरै हामी रिल्याक्स मोडमा हुन्छौँ। त्यो भएकोले खाना बढी खाने र व्यायामहरू चाहिँ कम हुने भएकोले गर्दा त्यसको प्रभाव कस्तो पाइन्छ स्वास्थ्य क्षेत्रमा?
अब वेट गेन हलिडेजमा चाहिँ नर्मल फेनोमेना हो वेट गेन भने तपाईँले समर ब्रेक पाउनुभयो, 30 दिन परिवार लिएर जानुहोस्, तपाईँ विदेश यात्रामा जानुहोस् 10-15 दिनको, जहाँ तपाईँको चाहिँ वर्कको स्ट्रेस सिग्निफिकेन्टली कम हुन्छ र तपाईँले गर्नुपर्ने जुन दिनचर्याको एउटा रेगुलेटरी लाइफमा चाहिँ हुनुहुन्न भने तपाईँले अटोमेटिकली तपाईँको कन्जम्सन अफ क्यालोरी र बर्न आउट अफ क्यालोरीको रेसियो बिग्रिन्छ। सो 2100 क्यालोरी हाम्रो मेन्टेनेन्स हो, त्यो पनि बिएमआई हेरेर, जस्तो मेटाबोलिजम हेर्नु पऱ्यो, मान्छेको हाइट वेट हेर्छौँ हामीले, उनीहरूको त्यो हेरेर गर्दाखेरि एउटा साइन्टिफिक लजिक चाहिँ हो 2100 जस्तो क्यालोरी, 2500 क्यालोरी मेललाई, 2000 क्यालोरी फिमेललाई इन जेनरल टर्म्स भन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि यो सेलिब्रेसनमा आएर मान्छे रिल्याक्स हुन्छ कि। अब लाइक अब यहाँ हाम्रो भनौँ न व्यवसायमा, अफिसहरूमा, सरकारी निकायमा दसैँमा भत्ता दिने चलन छ। मैले संसारमा कहीँ सुनेको छैन। दिवालीमा इन्डियामा दिँदैन, दिन्छ? दिँदैन। I'm like I haven't heard. So अब भनौँ न अमेरिकातिर चाहिँ अब यदि क्रिसमसमा दिन्छ कि भत्ता, I don't know. तर हामी कहाँ त्यो चलन छ, किनभने दसैँको प्राय चाहिँ एबन्डन्ससँग छ क्या, सबैसँग चाहिँ extra income, like suddenly instead of 1 month of salary you have 2 months of salary. त्यो भनेको के हो भने तपाईँ जानुहोस् खानुहोस् भने हो क्या। त्यो भन्ने बित्तिकै के हो भने तपाईँले त डबल वेट त गेन गर्छ नि त, अब के गरेर खर्च गर्ने?
डबल आम्दानी भएपछि डबल वेट हुने।
So basically it's a surplus, it's about abundance, it's about celebrating that thing. So कुनै पनि सेलिब्रेसन अथवा कुनै पनि तपाईँको चाहिँ अफ हुने बित्तिकै कामको जुन रेगुलर मोनोटोन कुराबाट चाहिँ तपाईँसँग चाहिँ त्यो scope of leisure, scope of eating more, scope of doing less, scope of drinking alcohol, अब जुन चाहिँ एकदम कम्प्लिमेन्ट्री क्यारेक्टर हो क्या तपाईँको वेट गेनको लागि। अब बियर खानुहुन्छ, यदि तपाईँ अझ तास खेल्नुहुन्छ, रात रातभरि उठ्नुहुन्छ, बेलुका बिहान चाहिँ 12 बजे उठ्नुहुन्छ, there is no obligatory thing and your calorie burn out significantly goes down and then you start gaining weight. र त्यसको चाहिँ अब अरू अब साइड इफेक्ट्सहरू, हेल्थमा हुने काउन्टर इफेक्ट्सहरू छ, तर त्यो कुरा चाहिँ अब पछि अब अरू अरू क्वेसन्सहरूमा गरौँ।
जस्तै अब त्यो देख्छौँ नि हामी, जस्तै नेपालमा प्रत्येक चाडपर्वमा फरक फरक किसिमका परिकारहरू बनाउने परम्परा छ। जस्तै दसैँमा मासु, तिहारमा सेलरोटी र माघीमा चाकु तरुल। यसको सम्बन्ध यो विभिन्न परिकार र विभिन्न उत्सवहरूको चाडपर्वको सम्बन्ध के हुन्छ, कुन आधारमा हुन्छ त्यो?
पहिलो कुरा त त्यो मौसममा कुन चिज धेरै हुन्छ त्यसैको वरिपरि नै तपाईँको उपलब्ध के छ त्यसैको बेसिसमा नै तपाईँको सेट गरिरहेको हुन्छ।
उपलब्धताको आधारमा।
र अहिलेको जस्तै अब तपाईँले माघीमा चाकु र तरुल खाने भयो हुन्छ नि, त्यस्तो त्यही टाइममा चाहिँ पारेको हुन्छ। र अहिले आएर विशेष गरी यो तपाईँको दसैँ मात्रै हेर्ने हो भने चाहिँ दसैँमा चाहिँ कस्तो खालको देखिन्छ भने त्यो सबैलाई तपाईँको सिजनल सबै चिजहरू चाहिँ पहिला यो तरिकाले चाहिँ कन्सल्टेट हुँदै हुन्थ्यो। खानेकुरामा तपाईँको प्ल्याटर ठुलो हुँदैन थियो होइन, बेसिक प्ल्याटर तपाईँको, किनभने पहिलाको र अहिलेको तपाईँको समाज हेर्ने हो भने परिवर्तन भइसकेको छ। जस्तै एउटा तपाईँले पहिला आफैले खेती किसानी गरेर जे कुरा भित्राउनुहुन्थ्यो त्यसैको वरिपरि तपाईँको दसैँ सकिन्थ्यो, तर अहिले त्यस्तो छैन होइन। अहिले तपाईँको कन्ज्युमराइजेसन बढेको छ भनेपछि मान्छेहरूले गएर तपाईँको पसलमा गएर आफूले जे चाहे त्यही कुरा लिन सकेको छ। र अहिले चाहिँ प्ल्याटर साइज बढेको छ क्या तपाईँको। पहिला तपाईँको जस्तै सानो उदाहरण तपाईँको अहिले मसलाको बारे उदाहरण लिने हो भने तपाईँको धेरै ढिलो गोवातर्फबाट तपाईँको खुर्सानी छिरेको हो। अब हामीले सोच्यौँ भने 200-300 वर्ष अगाडि नेपालमा खुर्सानी थिएन। अब तपाईँको नेवारी परिकारमा अलिक पिरो पार्ने भनेको अदुवाले पिरो पारिन्थ्यो र त्यो बेलामा तपाईँको जिराको प्रयोग पनि ठिक्क मात्रामा हुन्थ्यो। र अहिले तपाईँको कन्ज्युमराइजेसनले के भएको छ भने जुन तरिकाले तपाईँको अहिले मान्छेहरूले सबै चिज पाउने एकदम सजिलै उपलब्ध हुने, अनि त्यो भएको कारणले चाहिँ मान्छेहरूले सबै चिज चाहिँ ओभर युज गरेको देख्छु मैले।
दुरुपयोग पनि भएको
सबै चिज चाहिँ ओभर युज भएको छ। जस्तै उदाहरणको लागि कति नेपाली तपाईँको एथनिक डिसहरूमा धेरै मसला जाँदैन कि मसलाको कम प्रयोग गर्ने तपाईँको तरिका चाहिँ अरू ठाउँ कल्चरमा चाहिँ एकदम एक्सेसिभ युज हुने, तर नेपालको केसमा नेपालको कल्चरहरूमा चाहिँ धेरै मसला प्रयोग हुने खानेकुराहरू चाहिँ कम छ थियो।
हुँदैन थियो, तर अब
अहिले आएर चाहिँ के भएको छ भने तपाईँको सबै उपलब्ध भइदियो, अनि त्यसैको अनुरूप मान्छेहरूले चाहिँ त्यसको प्रयोग गर्न थाल्यो। यो कुरा नबुझेर कि त्यो कुनै कुनै चिजमा तपाईँको जिरा जाँदैन होइन, कुनै चिजमा तपाईँको धनियाँ जाँदैन, कुनैमा के जाँदैन, त्यस्तो सबै भुलेर चाहिँ मान्छेले एउटा स्ट्यान्डर्डाइज त्यो प्रोसेसै स्ट्यान्डर्डाइज गर्दा गर्दा अहिले आएर चाहिँ तपाईँको जस्तो विदेशमा हेर्नुभयो भने तपाईँ कुनै रेस्टुरेन्टमा गयो भने नेपाली मात्र रेस्टुरेन्ट भनेर नेपाली रेस्टुरेन्ट टिक्ने अवस्थामा छैन। यिनीहरूले नेपाली र इन्डियन भनेर डिसहरू त्यो तरिकाले अब तपाईँले ग्लोबल्ली जति रेस्टुरेन्टहरू छ त्यो रेस्टुरेन्टहरूमा चाहिँ लगभग 20% मात्रै नेपाली खाना हुन्छ, अनि तपाईँको बाँकी 80% भनेको चाहिँ तपाईँको इन्डियन खानालाई नै नेपाली खाना भनेर बेच्ने चलन छ। सो त्यो हेर्दाखेरि के देख्छ भने यो दुइटा तपाईँको के यो नेपालीहरूको चाहिँ आफ्नो एथनिक कुकिङ स्टाइल्सहरू सबै हटेर चाहिँ अहिले तपाईँको हामीले चाहिँ धेरै बाहिरको तपाईँ कुकिङ स्टाइल्सहरू लिन थालेका छौँ अहिले।
जस्तै हाम्रो एथनिक कुकिङ स्टाइलकै उदाहरण कुनै दिनुपर्दा कुन कुन हुनसक्छ?
जस्तै एउटा सानो उदाहरण तपाईँको छोइलाको दिन सकिन्छ। अब जुन अब नेपालको काठमाडौँमा मात्र बन्ने जुन छोइलाको टेक्निक थियो त्यसमा पहिलाको तपाईँको छोइला पिरो हुन्न थियो, खुर्सानी हुन्न थियो होइन पहिलाको छोइलामा। त्यसमा यदि पिरो त्यसमा कम्पोनेन्ट ल्याउने हो भने त्यसमा चाहिँ जहिले पनि तपाईँको अदुवाले ल्याइन्थ्यो, अनि त्यसमा अलिकति नुन र तपाईँको हामीले त्यसलाई कुकिङ टेक्निकमा चाहिँ के भन्छौँ भने त्यो जुन चाहिँ बेस इन्ग्रिडियन्ट हो, तपाईँले यदि मासु बनाउँदै हुनुहुन्छ भने त्यो मासुको चाहिँ रियल टेस्ट आउनु पऱ्यो भन्ने कुरा कि। जस्तै तपाईँले अरू कल्चरहरूको हेर्नुभयो भने त्यसमा चिकन राख्यो भने सेम टेस्ट होइन, तपाईँ त्यसमा लगेर तपाईँले जुनै इन्ग्रिडियन्ट राखे पनि सेम टेस्ट हुने भयो कि। र तपाईँको अदुवा चाहिँ अदुवाको प्रयोग गरेर चाहिँ पहिला त्यो के छोइला चाहिँ मिठो बनाइन्थ्यो होइन, नुन अदुवाहरू मात्र बेसिक प्रयोग हुन्थ्यो। तर अहिले आएर त्यसमा हुँदा हुँदा गरम मसला पनि आउन थाल्यो त्यसमा।
अहिले त्यो मसला हाबी भयो।
अब त्यसमा नभई नहुने भनेको तपाईँको तोरीको तेल होइन, जुन चाहिँ गार्निसिङ पर्पजको लागि युज गरिने भयो, त्यस्तोहरू मात्रै युज हुने। अहिले चाहिँ आएर तपाईँको जे जे अगाडि भेट्यो त्यही त्यही मसला राखेर एक्सेसिभ युज भएको चाहिँ मैले देख्छु।
सो त्यो डाक्टर साहब, जस्तै अब मसलाहरू धेरै प्रयोग वा दुरुपयोग हुन थालेपछि त्यो मसला र स्वास्थ्यको सम्बन्ध कस्तो हुन्छ? जस्तै स्वादको सम्बन्ध त हुन्छ मसलाको होइन, तर स्वास्थ्यको सम्बन्ध कस्तो हुन्छ?
म त्यसमा आउँछु, तर सनम दाइले भनेको एउटा कुरा थप्छु कि म नेपाली रेस्टुरेन्ट चाहिँ हेलसिङ्कीको डाउन टाउनमा गएको। हेलसिङ्कीमा चाहिँ इन्डियन रेस्टुरेन्टहरू पनि नेपालीले चलाउँछन् कि। सो it's like maybe 50 भनेको फिनल्यान्डको राजधानीमा अथवा फिनल्यान्डमा प्रशस्त नेपालीहरूले रेस्टुरेन्ट चलाउँछन्, जुनलाई चाहिँ इन्डियन पनि भन्छन् उनीहरूले। त्यहाँनिर गएर मैले बटर चिकन मसला खाएको भने इन्डियन नै हो भनेर खाएको, त्यो न नेपाली बटर चिकन मसला जस्तो छ न इन्डियन जस्तो छ के।
अनि चाहिँ हामीले आफ्नो त्यो स्वाद गुमाउँदैछौँ।
स्वाद हामीले दुईतिरको चाहिँ ध्वस्त पार्यौँ क्या त्यहाँ गएर। सो कस्तो हुन्छ भनेदेखि त्यो availability of resources determines what kind of taste you blend in, right? So त्यहाँनिर के कुराहरू गाह्रो भयो होला त्यो इन्ग्रिडियन्ट पाउनलाई, जुन हाम्रो टेस्ट छ नि बटर चिकन बटर मसलाको टिपिकल टेस्ट नि, साह्रै अमिलो गोलभेडाको प्युरेकोमा चुर्लुमा डुबाएको चिकनको एउटा बोर्थ थियो क्या। बोर्थ भने चाहिँ त्यो ग्रेभी क्या।
Gravy.
I mean you it's a total surrender क्या हुन्छ नि टेस्टलाई त।
सो सनमजी, म एउटा कुरा थपिहाल्न खोजेँ यहाँ, यो चाडपर्वले स्वादलाई, परिकारलाई यो यथावत राख्न, जसरी यो चाडपर्वले एक किसिमको संस्कृति र संस्कारलाई यथावत राख्न, बचाइराख्नलाई सहयोग गर्छ नि, त्यस्तै स्वादतिर पनि त त्यो बचाइरहने, यथावत राखिरहने, त्यसको संरक्षण गरिरहने हुन सक्थ्यो नि होइन? तर त्यो पाइँदैन।
हो,
हाम्रो हरेक वर्षको फेस्टिभलमा हामीले त्यो स्वादहरू गुमाउँदै गएको, तपाईँले नै आफै भन्नुभयो, नयाँ नयाँ मसलाहरू थपिँदै गएको र हाम्रो आफ्नो
हजुर हजुर।
अझ बढी
पौराणिक परम्परागत रूपमा रहेको स्वादहरू हामीले गुमाउँदै गएको पाउँछौँ। सो त्यो चाहिँ के हामीले गुमाइ नै रहेको हो
यस्तो हो तपाईँको, हामीले चाहिँ तपाईँ कुनै पनि कल्चरमा नआएको खानाहरू या मसलाहरू केही आइपुग्यो भने चाहिँ त्यसको वरिपरि अर्को नेपाली अल्टरनेटिभ्सहरू हुन्छ क्या। जस्तै सानो उदाहरण भनेको तपाईँको पाप्रिका जुन चाहिँ तपाईँको मोस्टली युरोपियन कन्ट्रिजहरूमा युज गरिन्छ भर्सेस तपाईँको अब यहीँ नजिकबाट अभाइलेबल भएको तपाईँको कश्मिरी ऊ भयो होइन। सो मान्छेहरूले चाहिँ के गरिरहेको छ भने त्यो इन्ग्रिडियन्टहरू चाहिँ एकदमै बाहिरबाट लिएर आएर त्यो मिक्स भएर बिग्रेको आफ्नो चाहिँ गुमाउने भयो।
र हाम्रो आफ्नो चाहिँ गुमाइरहेछौँ,
र त्यसमा त्योभन्दा नि अर्को एउटा मलाई लाग्ने कुरा के हो भने एउटा कुरा के बुझ्नुपर्छ भने एथनिक कुकिङ भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले हाम्रो कुनै पनि तपाईँको यदि भनौँ न मैले तपाईँलाई मनिष भोलि भेटौँ भन्यो भने कुन बजीतिर भन भने जस्तै यहाँ पनि मसला कति राख्ने यो राख्ने भने स्ट्यान्डर्डाइजेसनको चाहिँ हाउस होल्डमा पेरेन्ट्सहरूले छोराछोरीलाई सिकाउँछ, त्यो फेरि अलिअलि लुज हुन्छ, त्यो लुज हुने प्रोसेसमै छ यो। र त्यो हुँदै आउँदाखेरि के हुन्छ भने हाम्रो कल्चरमा चाहिँ खास स्ट्यान्डर्डाइजेसनको चाहिँ कुकिङ टेक्निक्सहरू चाहिँ त्यति राम्रो छैन क्या। अब तपाईँको बाहिरतिर हेऱ्यो भने तपाईँको 150-200 वर्ष अगाडि मान्छेहरूले तपाईँको रेसिपिजहरू टिपेर त्यो पास अन गर्ने जुन खालको ऊहरू थियो त्यो चाहिँ अहिले लगभग लगभग बिग्रिसकेको छ।
हामीले गुमाउँदैछौँ।
अनि त्यसमध्येमा पनि तपाईँको जुन तरिकाले हामीले, मलाई चाहिँ एउटा नेपाली कुकिङमा एकदमै डर लाग्ने कुरा के हो भने हामीले चाहिँ जुन तरिकाले मसलाहरू प्रयोग गरेका छौँ र मसला कुन चाहिँ मसला हामीले कुन बेलामा प्रयोग गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो ओरिएन्टेसन चाहिँ झन् झन् हराएको छ। र त्यसमा पनि टाइमिङ तपाईँको जस्तै अब तेलमा अब जस्तै तपाईँले साउथ इन्डियातिरको कुकिङ हेर्नुभयो भने त्यहाँको तपाईँको बेसारको प्रयोग एकदमै धेरै हुन्छ त्यहाँ होइन।
त्यो टाइमिङ।
बेसारको प्रयोग पनि यस्तो तरिकाले हुन्छ कि बेसारको स्मेल हामीले पचाउन सक्दैनौँ, तर साउथ इन्डियनहरूले मजाले बेसारको स्मेल पचाउन सक्छ। र त्यो हेर्दाखेरि तपाईँको टाइमिङ चाहिँ नेपाली कुकिङमा एकदमै इम्पोर्टेन्ट, सबैमा चाहिँ इम्पोर्टेन्ट हुँदा हुँदा नेपालीमा चाहिँ तपाईँको कुकिङमा चाहिँ धेरै चिजहरू कुन कुन टाइममा राख्नुपर्छ र त्यसले चाहिँ अप्टिमाइज गर्छ कि। जस्तै अब तपाईँको सानो उदाहरण भनेको तपाईँले नुन एकैपल्टमा नेपालीहरूले ड्याङ्गै नुन राख्ने जुन चलन छ त्यसलाई चाहिँ अझै म्याक्सिमाइज गर्ने, तेलको नि कम प्रयोग गर्ने हो भने मान्छेहरूले चाहिँ अलिअलि बिचबिचमा नुन राख्दै गयो भने तपाईँको त्यही अनुसार तपाईँको त्यही कुनै पनि इन्ग्रिडियन्टबाट पानी निक्लिँदै त्यो तरिकाले तपाईँको त्यसमा धेरै तेलको प्रयोग हुँदैन कि।
हजुर
त्यो तरिकाले चाहिँ हेर्ने हो भने हामीले हो बाहिरबाट, तर कुनै पनि कल्चरमा फुड भनेको कहिले पनि तपाईँको फुडलाई चाहिँ रोक्न सकिन्न कि हामी प्रिजर्भ गर्छौँ भन्ने एउटा ठाउँमा छँदैछ। जस्तो उदाहरणको लागि तपाईँको मोमो हेर्नुहोस् न, मोमो आएको आउटलेट खोलेको यहाँ मैले बुझेको अनुरूप चाहिँ 47 वर्ष मात्र भयो भन्ने सुनिन्छ मोमो खोलेको। तर अहिले मोमो त नेसनल आइडेन्टिटी भइसकेको छ, मोमो भनेपछि अब नेपाली हो भनेर बुझिने भइसकेको छ। अब त्यो हेर्दाखेरि तपाईँको कुनै पनि तपाईँ फुडमा चाहिँ कल्चरल अट्याक चाहिँ रोक्न सकिँदैन, किनभने यो भनेको एस्थेटिक कुरा हो। तपाईँको यो टेस्ट भनेपछि तपाईँलाई ए मलाई म नेपाली हो त्यही भएको कारणले म चाहिँ चाइनिज खाँदिनँ इटालियन खाँदिनँ भन्ने तरिकाले हुँदैन होइन। तपाईँले टेस्ट त्यो अक्वेन्टेड भइसकेपछि त त्यो अनुसारले तपाईँले डिमान्ड गर्न थालिहाल्छ। र त्यसमा चाहिँ तपाईँको ट्रेडिसनल कुकिङ टेक्निक्सहरूमा चाहिँ मेरो विचारमा नेपाली टेक्निक बचाउने हो भने चाहिँ एकदम मिनिमलिस्टिक तरिकाबाट चाहिँ यो कुकिङलाई हेरिनुपर्छ। जुन तरिकाबाट अहिले तपाईँको इन्ग्रिडियन्टहरू धेरै राखेको छ त्यो चाहिँ हुँदैन भन्ने कुरा हो।
हजुर,
मैले
अघिकै प्रश्नमा फेरि आउन चाहन्छु, जुन स्वाद र मसलाको सम्बन्ध छ, तर मसला र स्वास्थ्यको सम्बन्ध चाहिँ कस्तो छ?
मसला र स्वास्थ्य सम्बन्ध गजब छ। I mean like everything has its benefit and harm, right? So मसला त पहिलो मेडिसिन हो क्या ह्युमनको, ओके, त्यसरी हेर्नु पऱ्यो। इभन अल्कोहल मेडिसिन हो। खास पर्सियनहरूले अल्कोहल पत्ता लगाएको भएर हामीसँग आज चाहिँ अल्कोहल भन्ने कुरा छ, इथानोल मिथानोलको डिफ्रेन्सिएटर छ। त्यो चाहिँ युनिभर्सिटीमा प्रड्युस गरेको कुरा हो क्या, त्यो घाउ सफा गर्नलाई। अनि त्यसमाथि पनि त्यतिखेर बेहोसी भन्ने थिएन, त्यसले गर्दाखेरि त्यो कन्जम्सन भयो भने घाउ खटिरा ठिक पार्न, हातहरू भाँचेको ठिक पार्नलाई चाहिँ पर्सियनहरूले इन्ट्रोड्युस, इरानियनहरूले इन्ट्रोड्युस गरेको कुरा। सो हरेक कुराको आफ्नो बेनिफिटहरू छ।
स्पाइसको पनि एकदम इन्ट्रेस्टिङ, हामी ओनर हो क्या वर्ल्डको सिभिलाइजेसनको धेरै कुराहरूको चाहिँ साउथ एसियनहरू ओनर हो, जुन कुरा हामीलाई थाहा छैन। स्पाइस पनि हामी हो। जस्तो मरिचको ट्रेडिङबाट spice was introduced to the world. मरिचको trading was done in Kerala and केरलाको पोर्टहरूबाट चाहिँ त्यो ट्राभनकोरको राजाहरूले नेदरल्यान्डको पोर्टमा ट्रेडिङ गर्ने चाहिँ एउटा रुट छ, त्यो रुट चाहिँ स्पाइस रुट हो। Spice trading was big in South Asia then, so they were very rich. So त्यहाँबाट चाहिँ तिम्रो यो अलि हल्दीको कुरा या यो मरिचको कुरा र अरू ठाउँमा भएको स्पाइसेसहरू पनि हामीले चाहिँ एडाप्ट गर्दै लगेका छौँ। तर अब यो फुडमा अब उनीहरूले पनि धेरै कुरा खान्छ नि, जस्तो म्याङ्गो भन्ने कुरा हामी कहाँ पाउने मात्रै कुरा हो नि त। अब न के अरे नर्दर्न साइडमा युरोपमा त म्याङ्गो पाइँदैन नि, तर they get it now, they have mango shake in any restaurant you walk in, they have it, right? अब you call it our invasion or we call it their adaptation or their, it's like त्यो कस्तो हुन्छ नि, यो खानामा हामी जति ग्लोबल हुँदै गयौँ, जति हामी बढी ट्राभल गर्छौँ, जति हाम्रो चाहिँ ट्रान्सपोर्ट फेसिलिटिज र एक्सपोजर छ मार्केटको, त्यति धेरै हामीसँग चोइसेस हुन्छ। र हामी कहाँ चाहिँ र यो सबै कुरा नर्मल छ क्या, लाइक सेलिब्रेसन्स, ओभर इटिङ, तर त्यसमा चाहिने प्रिकसन्सहरू अरू अहिले नयाँ एजको चाहिँ नयाँ प्रब्लम्सहरू छ। जस्तो मसला धेरै खाएको खण्डमा हुन सक्ने प्रब्लमहरू भनेको चाहिँ अब हल्दी भने एन्टिसेप्टिक हो होइन, मरिच भनेको चाहिँ it can be a cough elixir, अथवा अरू अब जस्तो हामीलाई भनौँ न, अब घाँटी खसखस भने ल्वाङ खाने भन्छ होइन, अब सास गनायो भने कार्डामम लिन्छ।
एक्ज्याक्टली।
There is like so many things in spices that they are really good. त्यही भएर spices were adapted in human science. औषधिभन्दा पहिले त स्पाइसेस थियो नि। सो त्यसले गर्दाखेरि त्यसको बेनिफिट्स धेरै छ। पुरा आयुर्वेदा भने त it's based on those logics, that's the whole science, right? आज हामी के भन्दैछ नि, स्ट्रेट फरवर्ड हो, त्यो धेरै खानु हुँदैन, ग्यास्ट्रिक भनिदिउँ म, त्यो त सरासर गलत हो, त्यो त हाम्रो पुरै डेभलपमेन्टको गलत। तर धेरै मसला जस्तो गरम मसला या त्यसको ओभरयुज भएर बर्न आउट, चारकोल हुन्छ नि त, तपाईँले भुट्नुभयो धेरै, त्यसलाई भुटेकोलाई चाहिँ त्यसमा मासु ओहिरिनु भयो, त्यसपछि त्यसलाई पकाउनु भयो, त्यो पकाएको कुराको चाहिँ कार्बोनेटेड भ्यालु बाहेक अथवा त्यो जलेको कोइलाको भ्यालु बाहेक अरू केही छैन। त्यो कुरालाई खाँदाखेरि त त्यो जलेको कुराले खाँदाखेरि त्यो पेटको भित्री भागमा चाहिँ हुन सक्ने एसिडिटीको फर्मेसन अब कसै कसैले पचाउँछन्, त कसै कसैलाई त त्यसले त धेरै एसिड प्रड्युस गरेर उसलाई ग्यास्ट्राइटिस एग्राभेट गर्न सक्छ, पेट दुख्न सक्छ, जल्न सक्छ। भनेपछि उसको त्यो भइरहेको पुरानो घाउ झन् बल्झेर आउन सक्छ। हामी फेरि नेपालीलाई सबैलाई ग्यास्ट्रिक छ भनेपछि मसलाको दुरुपयोग भनेर भन्ने कि मसलाको बढी उपयोग भन्ने अथवा गलत उपयोग भन्ने के। सो त्यसले गर्दाखेरि त्यो सब भनौँ न हाम्रो प्र्याक्टिसमा हामीले चाहिँ आफूलाई पुनर्विचार गर्नुपर्छ, आफूलाई चाहिँ अलिकति हेल्दी भने के हो, मैले यो गरेको प्रोसेस ठिक छ कि छैन, यसले अब मेरो स्वास्थ्यलाई हानि पुऱ्याउँछ पुऱ्याउँदैन, यो चाहिँ अलि मैले खाने भन्दा अलिक बेगल टेस्टको छ, यसलाई चाहिँ मैले अलिक कम गर्नुपर्छ, मलाई चाहिँ मेरो शरीरलाई यो ठिक हुन्छ कि हुँदैन भन्ने चाहिँ अलिक कम सोध्छन् क्या।
हो।
So spice is not wrong, होइन, without spice food will be tasteless. त्यो त हाम्रो कल्चरै होइन। हाम्रो अस्तित्व भने त हाम्रो स्वादसँग छ, हाम्रो लुगासँग छ, हाम्रो बोलीसँग छ, हाम्रो भनौँ न ल्याङ्ग्वेजसँग छ भने हामीले त्यो कुरालाई हाम्रो customs, culture, religion, everything is there, right? So त्यो कुराको हाम्रो एउटा समग्रमा हेर्दाखेरि त्यो कुरालाई हामीले अफ गरेर हेर्न मिल्दैन। Spice alone is not terrible, तर त्यहाँ अब भनौँ न
कसरी प्रयोग गरिन्छ भन्ने कुरा
एक्ज्याक्टली।
त्यसमा धेरै कुरा छ। अब स्पाइसकोले ग्यास्ट्राइटिसहरू गरायो अरे भनौँ न, एग्राभेट गरायो अरे, अब बच्चाहरूलाई कसैलाई भएन, अब भनौँ न पिरो खान सक्दैनन्, उनीहरूलाई धेरै पिरो भयो अरे, धेरै छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने ओभर कन्जम्सन, इन्डाइजेसन। अब अहिले मेरो 3 वर्ष 4 वर्षको छोरीले चाहिँ 3टा चिकनको चाहिँ ग्रिल खायो भनेदेखि मलाई टेन्सन भइसक्यो, अब यसले राति पचाउँछ कि पचाउँदैन, यत्रो प्रोटिन खायो। अब उसले त्यो खायो, बिहान खायो क्या ब्रेकफास्ट जस्तो, अब त्यसपछि अब उसले लन्च खान्छ त्यो खसीको मासु, त्यसपछि डिनरमा पनि सायद खसीको मासु होला।
चाडपर्वमा धेरै हुन्छ त्यो।
अब भनौँ न अब त्यो बच्चाले कसरी पचाउँछ त्यो? Over consumption is a first problem in health, okay? Then indigestion comes in. अनि खायो अनि पेट डम्म हुन्छ, अनि त्यसपछि मान्छेलाई वायु चल्ने, कसै कसैलाई अब बच्चाहरूलाई त भनौँ न भमिटिङ हुने, अनि फेरि भनौँ न एकदमै धेरै भमिटिङ भयो भने पोटासियम कम हुने। सो यो कुराहरू चाहिँ एउटा त खानाको ओभर कन्जम्सनसँग रिलेटेड छ, होइन? अब केही गर्ने छैन, खालि खाना पकायो खायो। अब पहिले पहिले हाम्रो घरमा 3-4वटा खसी काट्थे, अब अहिले चाहिँ अलि धेरै कम भएको छ।
सो यो विश्वमा खानपानका लागि प्रख्यात चाडपर्वहरू हेर्दाखेरि क्रिसमस केक, टर्कीको मासु, रेड वाइन, ईदमा हेर्दाखेरि बिरयानी र खसीको मासु, दसैँमा हाम्रो मासु चिउरा, त्यस्तै तिहारमा सेलरोटी, मिठाई, फलफुल यस्तोहरू देखिन्छ।
तपाईँहरूले बाहिरको संस्कृति, बाहिरको खानपिन र चाडपर्वको सम्बन्ध र हाम्रो हेर्दाखेरि चाहिँ कस्तो देख्नु भएको छ?
कुनै पनि चाडपर्व चाहिँ खानासँग जोडिनु चाहिँ स्वाभाविकै हो। पहिलादेखि आउँदाखेरि तपाईँको पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने जस्तै अहिले तपाईँको 2008 पछि एउटा मेरो सानो एउटा अनुसन्धानमा काम गर्दाखेरि देख्यो कि के थियो भने खसीको कन्जम्सन चाहिँ नेपालमा भत्तै बढेको 2008 पछि। र त्यसलाई कोरिलेट गरेर हेर्दाखेरि चाहिँ तपाईँको पहिला पहिला वर्षको 2-3 पल्ट खसी खानेहरूले अहिले त दोकानमा रेडिली अभाइलेबल छ, सँगसँगै त्यहाँ चाहिँ माइग्रेसनको पनि प्याटर्न्सहरू लिङ्क भएर कन्जम्सन एकदम हाई भयो भन्ने चाहिँ हाम्रो अजम्सन थियो त्यो बेलामा। तपाईँ पहिला चाहिँ के हुन्थ्यो भने स्पेसिफिक टाइममा यही चिज मात्र पाउँथ्यो अनि त्योसँग लगेर जोडिन्थ्यो। तपाईँको मोस्टली तपाईँको यो फेस्टिभलहरू, तपाईँ चाडपर्वहरूलाई लगेर जोडिने तरिका त्यो हो। जस्तै कुन बेलामा के अभाइलेबल छ र त्यसलाई त्यसको वरिपरि सेलिब्रेसन चाहिँ गर्ने चाहिँ चलन छ र त्यसलाई लगेर अझै तपाईँको यो के थियोलोजीमा देउताहरूसँग लगेर जोड्ने, यसलाई यो चाहिन्छ भन्ने तरिकाले जोड्दै जोड्दै जाने चाहिँ चलन चाहिँ छ। कुनै पनि कल्चरमा चाहिँ तपाईँको विदाउट फुड चाहिँ तपाईँको त्यो फेस्टिभल चाहिँ हुने पोसिबिलिटी चाहिँ मैले चाहिँ अहिलेसम्म त्यति साह्रो।
फेस्टिभल हुँदैन। डाक्टर विशाल, तपाईँ अब इन्डियामा, रसियामा, पाकिस्तानमा आफ्नो अध्ययनको क्रममा बस्नु भएको छ, त्यहाँको चाडपर्व र नेपालको चाडपर्वको तपाईँले त्यस्तो विश्लेषण गर्नुपर्दा कस्तो फरक पाउनुहुन्छ खानपानको चलनमा?
नेपालीहरू धेरै सरल छन् क्या खास। नेपालीहरूको खानापिना, रहनसहन एकदमै सिम्पल छ। एक्चुली इभन हामीले आज कुरा गर्दाखेरि जुन खसीको मासुको ओभर कन्जम्सन या I mean हामीले हाम्रो टेबल सजाएर एक क्वार्टर खाएर 3/4 फाल्ने भन्ने छैन। क्रिसमसमा तपाईँले हेर्नुभयो भने अक्रस the world ईदमा यो एबन्डेन्स भयो क्या। कसो छ भनेदेखि तिम्रो टेबल भरेर राखेन भनेदेखि चाहिँ साथीभाइलाई बोलाउने, एउटाकोमा आज जाने, भोलि अब मैले मनिषको परिवारलाई बोलाएँ, सनम दाईको परिवारलाई बोलाएँ, भोलि सनम दाईको परिवार, it goes on. र हरेक टेबलमा तिम्रो 1/4 मात्रै या 2/4 के अरे आधा मात्रै टेबलको कन्जम्सन हुन्छ, बाँकी सबै फालिन्छ। त्यसलाई हेर्दाखेरि हामी कहाँ त पकाएको कुरा हामी त्यसरी चाहिँ टेबलमा सजाएर राखेर त्यसरी ओभर कन्ज्युम गरेर आधा मात्रै खाने चलन छैन, फर्स्ट कुरा। र क्रिसमसमा, ईदमा, दसैँ तिहार, होलीमा मालपुवाहरू खाइन्छ हाम्रो अब भनौँ न तराईतिर। र अरू ठाउँहरूमा पनि अब जस्तो हरेक अब म केरलामा पढेँ, त्यहाँनिर ओनम भन्ने थियो। It's the same thing like ours. Onam भन्ने 3-4 दिनको सेलिब्रेसन हो, उनीहरूको एकदमै राम्रो छ। केरलाको चाहिँ स्टेट होलिडे हुन्छ त्यहाँ। इन्डियाभरिको अथवा संसारभरिको केरलाइट्सहरूले मनाउने चाड हो। त्यस्तै अब भनौँ न तमिलनाडुको या दिल्लीवालाहरूको चाहिँ अब होली is significant yeah Diwali is significant, उनीहरूको खानाहरू छ। सो त्यसमा चाहिँ मैले देखेको celebration comes with food, celebrations okay, तर त्यसमा ओभर कन्जम्सन नै हो क्या। हामीले जस्तो त्योभन्दा ठुलो मोडर्न डेको प्रब्लम भनेको ओभर कन्जम्सन पनि होइन कि त्यो फाल्ने चलन चाहिँ छ नि, त्यो त भयावह छ, हामी कहाँ पनि आउनु थाल्यो। त्यो चाहिँ कन्ज्युमरिजम भनेको चाहिँ हाम्रो यो क्रयकर्ताहरूको चाहिँ एउटा चाहिँ इनडिसिप्लिन चाहिँ एकदमै धेरै भयो, खानेभन्दा बढी फ्याँक्ने भए। त्यो चाहिँ एउटा सान सौक, जस्तो घरमा बोलाउने, ठुलो पार्टी गर्ने, महँगो महँगो रक्सी राख्ने, बेतास खाने होइन, अनि त्यसपछि त्यसमध्येको जति बाँकी भएको फालिदिने अथवा लिएर जा भने,
त्यो फ्याल्ने संस्कार चाहिँ विलासिताको रूपमा विकसित भयो।
त्यो चाहिँ हामी कहाँ छैन अझै। त्यही भएर यदि मलाई सोध्नुभयो भने हामी त्यो ठाउँमा पुगेका छैनौँ, तर हामीसँग खसीको मासु खाने हैसियत चाहिँ वर्षमा 2-4 चोटि थियो भनेदेखि अब आएर हामी चाहिँ अलमोस्ट हप्तामा 4-5 चोटि खाने कसरी बढाएको छ भने रेमिटेन्स भयो, हाम्रो ग्रोथ छ इकोनोमीमा, हामीसँग एबन्डेन्स छ, हामीसँग नलेज छ, हामीसँग इन्डस्ट्रियलाइज फार्मिङ छ, धेरैले खसी पाल्न थालेका छन् अचेल।
अलि बढेको छ। हो।
सो त्यसले गर्दाखेरि त्यो सबै मिल्ने भएकोले चाहिँ अहिले चाहिँ अब एटलिस्ट कमोडिटीमा चाहिँ तपाईँसँग मासुको अभाइलेबिलिटी धेरै छ, प्रोटिन सोर्स हो नि त, चिकन बोइलर चिकनको फार्मिङ्स धेरै छ, तपाईँसँग अन्डाको प्रोडक्सन धेरै छ। भनेपछि त्यो जुन चाहिँ हाम्रो फुड सोर्सेसहरूको चाहिँ जुन प्रोडक्सनको साइकल छ, it has become significantly large. And you also have supply chain, किनभने काठमाडौँमा ठुलो मार्केट भइसकेपछि तपाईँको चाहिँ सोर्सिङ एजेन्टहरूले पनि ल्याउने भए धेरै, पहिले स्टोर गरेर राख्ने भए, दसैँ आउँदैछ चलो नेपाल होला कतिजनालाई त्यहाँ वरिपरिका होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ खाना ओभर कन्जम्सन अथवा फाल्ने कल्चर, सो नेपालीहरूको चाहिँ मलाई त्यो मलाई नेपाली सोसाइटी चाहिँ साह्रै सरल लाग्छ क्या, ओभर कन्जम्सन मात्रै नगरिदिउँ, अथवा आफ्नो शरीरलाई हेरेर खाउँ, हामी धेरै राम्रो छौँ, हामी स्वास्थ्यले पनि राम्रो छौँ, हामी धेरै मोटा छैनौँ, हामीसँग त्यो ओबेसिटी भन्ने छैन। तपाईँले सुन्नुभयो होला कतिले चाहिँ अब संसारभरि अहिले ओबेसिटी भन्ने छ। फास्ट फुडको सङ्गत, कोल्ड ड्रिङ्क्स, सुगर infuse ड्रिङ्क्सहरूले गर्दाखेरि there is lot of bad things in there. Alcohol consumption हेर्नु भने हामी अहिले पनि धेरै तल छौँ,
हामी यसरी हेर्दाखेरि नेपालीहरूको दैनिक खानपानमा औसत खर्च सहरी क्षेत्रमा 356 रुपियाँ हुने गरेको छ भने ग्रामीण क्षेत्रमा 333 रुपियाँ रहेको पाइन्छ। र यसरी नै हेर्दाखेरि नेपालमा प्रति व्यक्ति मासुको उपभोगमा जाँदाखेरि माछा यो प्रति व्यक्ति प्रति वर्ष केजीमा हेर्दाखेरि माछा चाहिँ 1.9 किलोग्राम हामी प्रयोग गर्छौँ। त्यसरी नै बङ्गुर 1.2 किलोग्राम, कुखुरा 6.9 किलोग्राम, राँगा 2 किलोग्राम र त्यसरी नै खसी चाहिँ 3.1 किलोग्राम। तपाईँले यो डाक्टर विशाल ढकाल, यो स्वास्थ्यको हिसाबले हेर्दाखेरि यो कन्जम्सन यो औसतमा यो ठिकै हो वा
धेरै कम हो ह्युमन डेभलपमेन्टको हिसाबले।
धेरै कम हो?
हाम्रो औसत ल म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। हाम्रो देशको स्पोर्ट्स टिम होइन, हाम्रो स्पोर्ट्स एक्टिभिटी अथवा हाम्रो क्यापासिटी अफ फिजिकल इन्ड्योरेन्सहरूको कुरा हेऱ्यो भने प्रोटिन इन्टेकको भ्याल्यु हेऱ्यो भने नेपालको धेरै कम छ। पहिले त हामी मालनरिसमा पर्थ्यौँ नि त। पब्लिक हेल्थ स्कोप हेऱ्यो भने तपाईँको डब्लुएचओको डेटाहरू हेऱ्यो भने नेपालीलाई उनीहरूले मालनरिस भन्छन्, तर भनेको खाना नखाने अथवा
भनेको पर्याप्त खानपिन नभएको,
पर्याप्त
खानपिन नभएको होइन। त्यो भने चाहिँ अब हाइट र तपाईँको चाहिँ उचाइ र वजनको मापदण्ड मिल्दैन, अब कि धेरै मासु नभएको।
यो सन्तुलन नमिलेको।
यो डेटाले पनि हामीलाई ग्लोबल इन्डेक्समा नजिकै पुऱ्याउँदैन,
ग्लोबल इन्डेक्समा हामी आउँछौँ, जस्तै त्यहाँ आउँदाखेरि सामान्यतया मासुको खपत चाहिँ विश्वमा वार्षिक रूपमा औसत प्रति व्यक्ति मासु खपत 34.4 किलोग्राम प्रति व्यक्ति प्रति वर्ष छ भने नेपालमा चाहिँ 15.1 किलोग्राम छ। भनेपछि हामी लगभग आधामा छौँ।
आधाभन्दा कममा छौँ। उनीहरूले खाएको त यो त रेड मिट र पोर्कको कुरा हो, बिफ र पोर्कको कुरा गर्छन् उनीहरूले। Chicken is very low. So overall every day in your food if you don't have 2 times meat, they consider it as a less protein, which is bad. अब अहिले आएर रियलाइजेसन भएर धेरै जस्तो तपाईँले सुन्नुभयो होला भेजिटेरियनिजम या भेगनको लाइफस्टाइलहरू पनि एडप्ट गर्ने मान्छेहरू धेरै छन् वेस्टमा। त्यो भनेको मतलब के भने यो लर्निङ हो उनीहरूको जुन कन्जम्सनको कन्ज्युमर मार्केट। अब फास्ट फुड चेनहरू सबै are all based on a meat product, तर उनीहरूले रिइन्भेन्ट गर्दैछन्। सो हाम्रो कन्जम्सन अझ रेसियो कम छ भनेको मतलब हामी कुनै आधारमा पनि हामी चाहिँ धेरै खाने चाहिँ कम्युनिटी चाहिँ होइन, धेरै हामीलाई मासु नै चाहिने चाहिँ होइन, तर हामी त्यो दिशामा गइरहेछौँ। जस्तो यो डेटा, त्यो नेपालको डेटा तपाईँले हेर्नुभयो भने आजभन्दा 5 वर्ष पहिलेको मात्रै डेटा निकाल्यो यो आधा हुनुपर्छ होइन। भनेको त्यो जुन सिग्निफिकेन्ट अघि सनम दाईले भनेको या हाम्रो जुन टेन्डेन्सी छ त्यो कन्ज्युमरिजमको फुड ह्याबिटमा पनि देखिन्छ। र त्यो फुड ह्याबिट चाहिँ बेस्ट हेर्ने टाइम चाहिँ तपाईँको सेलिब्रेसनको बेला हो।
त्यसो भए डाक्टर विशाल, जुन हामीले अघिको तथ्याङ्क सहरी क्षेत्रमा 356 रुपियाँ र ग्रामीण क्षेत्रमा 333 रुपियाँ प्रति व्यक्ति प्रतिदिन खानाको खर्च भनेर जुन खानपानको औसत खर्च राखेको छौँ, यो हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि औसतमा यो पर्याप्त हो होइन?
होइन, यो त गरिबी हो नि त होइन, यो गरिबी हो।
गरिबी।
I mean तपाईँले क्वालिटीलाई हेर्नु न, तपाईँको जस्तो क्वालिटी अफ मिट, अब म त सिधै अब त्यो आज अहिले अब यो वातावरण नै मासुमय छ होइन, बिहानदेखि बेलुकासम्म। सो के छ भनेदेखि तपाईँको कहाँबाट आयो त्यो चिकन, त्यसलाई एन्टिबायोटिकको चाहिँ तपाईँको क्वारेन्टाइन गरेको छ कि छैन, त्यसले चाहिँ एन्टिबायोटिकको साइकल छ। अब सबै स्टेरोइड र तपाईँको हार्मोन दिएर हुर्काएको हुन्छ चिकन, बाख्राहरू अब आइसक्यो अहिले। त्यो भनेको के भने तपाईँले जुन कन्ज्युम गर्नु भएको छ त्यसको चाहिँ एउटा चेकअपको जाँच पोस्टै छैन, छ छाप लाउँछन्, तर तपाईँले जुन क्वालिटी वेस्टमा भेट्नुहुन्छ त्यो क्वालिटी हामी कहाँ पाउनुहुन्न, एउटा कुरा। त्यसपछि तपाईँको हाइजिनको कुरा, अब त्यो मर्या खसी हो कि जिउँदो खसी हो पनि थाहा हुँदैन हामीलाई, कसले भनिदिने त्यो कुरा। दोस्रो कुरा हाइजिन, पहिलेको कुरा क्वालिटी हो तपाईँको कस्तो किसिमको तपाईँ कन्ज्युम गर्दै हुन्छ। दोस्रो कुरा तपाईँको हाइजिन र भनौँ न पब्लिक हेल्थ इन्ट्रेस्टको कुरा। यो सबै को फ्याक्टरलाई तपाईँले हेर्नुभयो भने हार्मोन इन्फ्युज चिकन्सहरू छ मार्केटमा, अथवा गोट्सहरू छ, अथवा ल्याम्ब छ, पोर्क छ, कहाँबाट आयो सोर्सै थाहा छैन। हाम्रो त्यो टेबलसम्म आइपुग्दाखेरि हामी कहाँ आएको सोर्सको एउटा अथेन्टिक एउटा रेस्पोन्सिबिलिटी भएको छैन भनेपछि त्यसमा कस्ट छ, त्यो कस्टले ड्राइभ गर्छ र हामी त्यो कस्टभन्दा धेरै टाढा छौँ।
सो त्यसले गर्दाखेरि हामी कहाँको चाहिँ प्रब्लम्सहरू केही कुराहरू नभए पनि हामीले गर्नुपर्ने केही फोकस एरियाजहरू चाहिँ धेरै ठुलो मिस्ड आउट छ।
सनमजी।
अहिले हामीले यो मासुको परिकारहरूको कुरा गर्दै गर्दाखेरि अघि डाक्टर विशालले भनेको जस्तै अहिले भेजिटेरियन मान्छेहरू पनि बढ्दो छ, भेगनहरू पनि बढ्दो छ। हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने हाम्रो जुन लेभलको हाम्रो यति धेरै भाषा भएको ठाउँ, यति संस्कृतिहरू भएको ठाउँमा हाम्रो कुकिङ टेक्निक्सहरूदेखि लिएर सबै कुरा भिन्न भिन्नै र कुनै ठाउँमा चाहिँ कुनै धेरै खाने, अब यसलाई एभरेज गरेर हेर्ने भन्दा नि कुनै जस्तै अब तपाईँको माछाको कन्जम्सन हेर्नुभयो भने तराईतिर अब थारू समुदायमा अब माछाको कन्जम्सन एकदमै हाई, किन उहाँहरू किनभने फेरि आफ्नो वरपर नै उहाँहरूको त्यही लेभलको सोर्सिङ हुने भयो। र मुख्य कुरा चाहिँ के हो भने अघिकै त्यो डाक्टर विशालले भन्नुभएको जस्तै जुनै पनि हामीले कुरा चाहिँ ओभर युज गर्दै गयो भने चाहिँ बिग्रिँदै जाने हो र त्यसको चाहिँ प्रपर युज पनि भयो अर्को एउटा। त्यो दुइटाको बिचमा ब्यालेन्स गरेर हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हाम्रो फुड इन्टेक यो विशेष गरी मिटलाई मैले यदि अहिलेको सबै कुरालाई हेर्ने हो भने यसमा चाहिँ दुईवटा इस्यु छ कि एउटा चाहिँ के हो भने अहिले पनि हामीले तपाईँको ओपन ठाउँमा राखेर विदाउट मच हाइजेनिक प्र्याक्टिसेस लगेर छोडेको हुन्छ, त्यसलाई पिसमा लगेर काट्यो दियो। र जस्तै अब उदाहरणको लागि एउटा इन्ट्रेस्टिङ के हो भने कुखुरा भनेको एउटा लिएर फ्यामिलीले खान सक्छ होइन, त्यो भएको कारणले कुखुराको पहिला पहिलाको इन्टेक र अहिलेको इन्टेकमा जुन ब्रोइलर आइसकेपछि अलिकति प्याटर्न चाहिँ बढेको होला यता कुखुराको। तर जस्तै अब रायोको चलन यदि नेवारी समुदायमा हेर्नुहुन्छ भने अहिलेसम्म पनि तपाईँको कुनै कुनै ठाउँमा तपाईँको एउटा राँगा चाहिँ काट्दाखेरि कसरी भाग लगाउने भन्नेदेखिको चलनहरू हुन्छ कि। सो अहिले आएर चाहिँ के देखिन्छ भने जुन तरिकाको यो मासुमा सबै थरीको मासुहरू खाने चलनहरू बढ्दैछ नि, त्यो भित्रमा चाहिँ फेरि कुकिङ टेक्निक्सहरू एकले अर्कालाई बाजेर कुन चिज कसरी पकाउनु पर्ने होमा पनि मान्छेहरूको कन्फ्युजन छ कि। जस्तै तपाईँको अनि हाउस होल्ड लेभलमा चाहिँ म खानाको पारखी भएको हिसाबले चाहिँ हेर्ने हो भने कुन चिज कसरी पकाउनु पर्छ भन्ने एउटा कुरा भयो र त्योभन्दा पनि ठुलो कुरा भनेको एक्सपेरिमेन्टेसनै गरिन्न क्या, तपाईँको प्रयोग गरिन्न। जस्तै तपाईँको माछा एकै तरिकाले मात्र खाइन्छ, जस्तै उदाहरणको लागि माछा अब यति एकदम हेल्दी तरिकाले खाइने हो भने त्यसमा नुन र अलिकति मरिच मात्र खाएर स्टिम गऱ्यो भने माछाको रियल टेस्ट निक्लिन्छ, मिठो हुन्छ त्यतिकै। हामीले चाहिँ के सोच्छौँ भने तपाईँको कुनै पनि खानालाई लिएर चाहिँ तपाईँको कि त करी हुनु पऱ्यो कि त डिफ्राइड हुनु पऱ्यो भन्ने तरिकाबाट एकदम लिमिटेड ऊ डाइमेन्सनबाट मात्र सोचिदिन्छौँ। त्यो भएको कारणले पनि सायद अघि जुन यो हामी अब ग्लोबल स्ट्यान्डर्डमा हेर्दाखेरि हामी धेरै कम छौँ, किनभने हाम्रो तपाईँको टेक्निक्सहरू पनि हामी चाहिँ एकदम लिमिटेड टेक्निक्समा बसिसकेपछि त्यही अनुसारले पनि कन्जम्सन नभएको हो। अब जस्तै तपाईँको करी नै तपाईँको दिनमा कतिपल्ट खाइने त होइन।
हजुर, यसरी नै हामी केही अल्गो अल्गो कुरा गर्दाखेरि मदिरा पेय पदार्थको कुरा, यसको सम्बन्ध पनि यो चाडपर्वसँग राम्रो छ। नेपालमा आर्थिक वर्ष 2074-75 मदिराको आयात बियर मात्र लगभग 2 करोड 99 लाखको भएको छ आयात, जबकि हाम्रो आफ्नै बियर धेरै प्रडक्टहरू हाम्रो आफ्नै छ।
2 करोड 99 लाखको आयात,
हजुर, त्यो त आयात जुन कि हाम्रो आफ्नै प्रडक्ट नै धेरै भए तापनि यो आयात पनि धेरै हो होइन।
जम्मा 2 करोडको?
जस्तै बियर त हाम्रो आफ्नै बजारमा हाम्रो आफ्नै लोकल उत्पादन नै धेरै छ नि होइन।
ए okay, right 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 right,
त्यसैले गर्दा जस्तै विस्की र भोड्काहरू हेर्ने हो भने त्यसको आयात चाहिँ बढी भएको छ। र यसमा हामीले हेर्दाखेरि तपाईँहरूलाई प्रश्न, जस्तै यो हाम्रो आन्तरिक पेय पदार्थहरूको जुन कल्चर छ हाम्रो र त्यसको संस्कार, त्यसको संस्कृति र यो चाडपर्वको सम्बन्ध, त्यसमा स्वास्थ्यमा हामीले ख्याल गर्नुपर्ने कुराहरू के कस्तो देखिन्छ?
धेरै छ। अब त्यो त अल्कोहलको कन्जम्सन अब नेपालमा हेऱ्यो भने अब यो त म नम्बर यति मात्रै हो र भने जस्तो लाग्छ कन्जम्सन हेर्दाखेरि, या मेबी डोमेस्टिक प्रडक्सनको कन्जम्सन धेरै होला। अब त्यो सायद अब नम्बर्स डिफ्रेन्ट हो, तर यो अहिले आयातको मात्रै कुरा गरेँ।
आयातको मात्र कुरा।
त्यसमा चाहिँ अब अल्कोहलमा हुने कुराहरू चाहिँ अब ओभर कन्जम्सन नै छ फेरि पनि होइन। त्यो भन्ने बित्तिकै तपाईँको चाहिँ अब पेटमा हुने समस्याहरूदेखि लिएर सबै कुराहरूको चाहिँ इस्युज छ। अब ओभर कन्जम्सनले अब अल्कोहलले हुने कि अब लिभरको प्रब्लम्सहरूदेखि लिएर मान्छेलाई चाहिँ भमिटिङहरू सिम्पल एक्युट स्टेजको कुरा छ, त्यसपछि एक्सिडेन्ट ट्रमाहरू छ। अब त्यो कुरा भने चाहिँ अल्कोहल रिलेटेड इन्जुरिजहरू त तपाईँको लङ टर्म इफेक्ट एउटा छ, short term mid term effect छ र इमिडिएट इफेक्ट छ।
र एडिक्सन छ। अब यदि तपाईँको त्यो तिन चारवटा पार्टमा अल्कोहल हेर्ने हो भने तपाईँको एक्युटमा तपाईँले हेर्नुभयो भने अब मान्छेलाई चाहिँ धेरै ओभर कन्जम्सन भएर हुनसक्ने इस्युजहरू चाहिँ भमिटिङहरूदेखि लिएर तपाईँको चाहिँ इन्टक्सिकेसन अनि भनौँ न अब बिहेभियरल चेन्ज, मान्छेले अब गाडी चलाइदियो भनेदेखि एक्सिडेन्ट हुन सक्ने यो कुराहरू भयो।
जस्तै यो मदिराको हामीले कति खर्च गर्छौँ भन्ने एउटा तथ्याङ्क हेर्दा औसतमा चाहिँ प्रति व्यक्ति प्रति वर्ष नेपालीले 1388 रुपियाँ मदिरामा खर्च गरेको पाइन्छ प्रति व्यक्ति प्रति वर्ष, जसमा गाउँमा चाहिँ 1427 र सहरतिर 3128 रुपियाँ। यसो हेर्दाखेरि हामी सनमजीमा म आउन चाहन्छु, जस्तै यो चाडपर्वको बेलामा यसको कति प्रतिशत जस्तो औसत खर्च मदिरामा हुन्छ होला जस्तो लाग्छ?
यस्तो छ, अहिले यो मदिराकोमा कुरा गर्ने हो भने पहिला र अहिलेको डिफ्रेन्स पनि हामीले हेर्नुपर्छ। अहिले जुन तरिकाले तपाईँको कन्ज्युमराइजेसन बढेको छ, तपाईँले गएर दोकानमा गएर मदिरा ल्याउन सक्नुहुन्छ। त्यसमा त्यो हेर्दाखेरि चाहिँ तपाईँको अहिले दुईवटा कुरा, एउटा त नम्बर अफ बोटल्स या त्यहीबाट नै हुने भयो, अर्को चाहिँ कस्टको तर्फबाट पनि हेरिने हो भने यो दसैँतिर चाहिँ तपाईँले अघिको कुरा भएको जस्तै यो बेला अलि रिल्याक्स भइन्छ, अनि त्यो मान्छेहरू रिल्याक्स भएपछि तपाईँको कुनै एल्कोहल या त्यस्तै लेभलको केही एउटा उसमा गएर बस्ने भइहाल्यो। अब ठ्याक्कै त्यो नम्बर्समा भन्ने भन्दा पनि जस्तै म आफै पनि तपाईँको एउटा रेस्टुरेन्ट व्यवसायी भएको कारणले हामीले चाहिँ के देख्छौँ भने दसैँको वरिपरिको कन्जम्सन प्याटर्न चाहिँ भत्तै बढिसकेको हुन्छ कि। अन्त दसैँको वरिपरि अनि तिहारको समयसम्म चाहिँ दसैँ र तिहारको फेरि स्ट्रेच यो लगभग एक महिना जतिको स्ट्रेचमा चाहिँ यो फेस्टिभ मुड चाहिँ गएको हुँदैन होइन। अनि त्यो बेला चाहिँ एकदम कन्जम्सन बढी हुन्छ, त्यसपछि फेरि तपाईँको कन्जम्सन चाहिँ तपाईँको तिहारपछि घट्ने देख्छु,
हजुर, आर्थिक सर्वेक्षण 2074-75 अनुसार नेपालीहरूको प्रति व्यक्ति कुल आय 1,03,335 रुपियाँ छ वार्षिक। मासिक आय त्यो अनुसार 8,611 रुपियाँ हुन आउँछ। कुल उपभोग र कुल गृहस्थ उत्पादनको अनुपात हेर्ने हो भने 85% छ र यसको मतलब एक नेपालीले मासिक 100 रुपियाँ कमाउँछ भने उसले 85 रुपियाँ चाहिँ उपभोग गर्छ अनि 15 रुपियाँ मात्र उसको सेभिङ गर्छ। र यस्तो चाडपर्वले त्यो खर्चहरूलाई झन् धेरै बढाएको जस्तो देखिन्छ।
एग्रेभेट गर्छ।
त्यसमा
अब यो अब घरै पछिको कथा हो, तपाईँको पनि घरको हाम्रो पनि घरको समस्या यही हो कि हामी कहाँको मैले भने नि दसैँमा तपाईँले एक महिनाको तलब एक्स्ट्रा बोनस पाउनुपर्छ, यो कहीँको चलन छैन, मैले देखाएको छैन होइन। तपाईँले
सो त्यो कुराले गर्दा चाहिँ यो अनावश्यक खर्चको चलन बढाइरहेको छ।
अब त्यो त कस्तो भने तपाईँको कन्जम्सनको क्यापेसिटी छैन र त्यसलाई तपाईँले स्टेरोइड दिएर इन्हान्स गरे हो क्या।
सो ओके, एक महिनामा तपाईँ उसको रहनसहन खानपिनको संस्कार बिगारिदिँदै हुनुहुन्छ, त्यो बुझ्न सकिन्छ।
तपाईँलाई तपाईँ जानुहोस् रमाइलो गर्नुहोस् भनेर त्यो
एक महिना तन्काइदिने अनि त्यसपछि त्यो फेरि पहिलाकै अवस्थामा आउनु पनि स्वीकार्य हुँदैन होइन, त्यो विलासिताको बानी भइसकेको हुन्छ एक महिनामा।
अब फेरि कुर्छन्, फेरि दसैँसम्ममा तपाईँको चाहिँ जब छैन भनेदेखि चाहिँ म चाहिँ हाम्रोमा चाहिँ त्यो कल्चर छैन। हामीलाई मेरो जुन अफिसमा सञ्चालन गर्छ हामी कहाँ चाहिँ त्यो गर्न सकिँदैन, किन हामीसँग त्यो पैसै छैन कि। फ्रेङ्कली हामी सोसल एन्टरप्राइज हो, हामी
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर जस्तै चाडपर्वको बेला देखिने खानपान सम्बन्धी समस्याहरू, दसैँको बेला बासी चिल्लो, मसालेदार गुलियो खानेकुरा खाँदा र धुम्रपान एवं मद्यपान गर्दा हुने प्रमुख रोगहरू झाडा पखाला, मनोरोग, फुड पोइजनिङ, मधुमेह, कोलेस्ट्रोल, उक्त रक्तचाप, यो समस्याहरू देखिन्छ। म तपाईँहरू दुवैबाट यसको बारेमा हामीले यो समस्याहरू हुने कारण के हो र यसको निराकरण वा यसमा अलि ध्यान दिएर अलि सचेत हुनुपर्ने कारणहरू वा उपायहरू के के हुन्?
रोगहरू चाहिँ तिनै हुन्, तर केही चाहिँ पूर्वदेखिको दीर्घ रोग हो, केही चाहिँ एक्युट हो क्या। जस्तो त्यसमा पनि हामीले त्यही अघिको जस्तो डिभिजन छ कि खाने बित्तिकै ओभर कन्जम्सनबाट हुने भनेको चाहिँ तपाईँले भने जस्तो food poisoning, over eating, indigestion भने चाहिँ धेरै खाने, पकितो पचाउन नसक्ने र त्यसपछि के हुने, उल्टी हुने होइन, त्यसपछि डायरिया हुने अथवा छेर्ने, त्यो कुराहरू चाहिँ कसो भने तपाईँको खाना नपचेर पचाउन नसकेको अवस्थामा हुने भने चाहिँ तपाईँको एक्युट भयो।
पचाउन नसक्ने।
त्यसपछिको तपाईँको अब त्यो कुरा खाएर कोलेस्ट्रोल बढ्छ, रातो मासु धेरै खायो, चिल्लो धेरै खायो, अब खाना धेरै खायो, गुलियो खायो धेरै, अब मिठाईहरू पनि खान्छन् कतिले होइन, त्यसले तपाईँको कोलेस्ट्रोल बढाउँछ।
हजुर,
अब त्यो सँगसँगै अब मासुमा नुन हाल्छन् कतिले, बेसी नुन भएको खानेकुरा खायो, पानी धेरै खाछ, तपाईँको उच्च रक्तचाप भएको मान्छेहरूलाई त्यसले असर गर्छ।
अब ल दसैँ हो, अब सबैले बसेर तास खेलेका छन्, अब त्यहाँनिर उमेर भएको डायबिटिज भएको मान्छे छन्, ए ल ल ल ल लड्डु खाऊ ल सबैले भनेर ल्याइदियो अरे होइन। अब त्यो बिचरा त्यो एउटा तास खेल्ने मान्छे अब डायबिटिज छ, उसलाई पनि त मन लाग्छ नि त। कल्चर कस्तो छ भने ए खाना खायो एउटा के हुँदैन भनेर खुवाइदिन्छन्। अब त्यो भएपछि के हुने भयो, तपाईँको सुगर पनि बढ्यो। अब त्यसले गर्दाखेरि एउटा चाहिँ लङ टर्म इफेक्टको पुरानो रोगमा भएको मान्छेहरूको चाहिँ एउटा इस्यु छ, पियर प्रेसर भन्छ जुन बच्चाहरूलाई पनि हुन्छ होइन।
हजुर सनमजी,
मुख्य कुरा चाहिँ के हो भने यो फुड भनेपछि एउटा अर्को हामीले छुट्याउन नहुने पाटो भनेको स्टोरेज र कति पुरानो हो भन्ने तपाईँ त्यो ताजा हुनु पऱ्यो होइन।
ताजा हुनु पर्यो,
जस्तै अब यहाँ कस्तो के हामीले चाहिँ बजारमा के देख्छौँ भने धेरै जसो तपाईँको अब जिराको धुलो ल्याउनु भयो भने त्यसमा अलिकति सस्तो तपाईँको धनियाँको धुलो भइहाल्छ म्याक्सिमम्। त्यही तपाईँको अब हामीले चाहिँ के बुझ्नुपर्छ भने यहाँको अवस्था के छ भने मसला ल्याएपछि आफ्नो छोरीको जति उमेर छ त्यति पुरानो मसला पनि यहाँ साँचेर राख्ने चलन छ कि होइन, एकदमै पुरानो मसला युज गर्नेहरू। अब हामीले चाहिँ के गर्छौँ भने तपाईँको जति पुरानो मसला भयो त्यति धेरै युज गर्नुपर्ने हुन्छ कि होइन। अब त्यसको साटोमा चाहिँ हामीले काम गर्नुपर्ने पकाउने तरिका र त्यसमा प्रयोग हुने मसलाहरूमा विशेष गरी कुरा गर्ने हो भने हामीले त्यसमा प्रयोग गर्ने हो भने चाहिँ फ्रेस बरु आफूले ग्राइन्ड गरेर हामीले प्रयोग गरेको खण्डमा कम प्रयोग गरेर पनि तपाईँले स्वाद चाहिँ निकाल्न सक्नुहुन्छ।
सो पकाउने तरिकामा पनि ध्यान दिनु पर्यो। हजुर, धन्यवाद तपाईँहरू दुवैजनालाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा।
धन्यवाद।
धन्यवाद हामीलाई बोलाउनु भएको।
हजुर दर्शकवृन्द, तपाईँहरूले यो चाडपर्वको बेलामा आफ्नो स्वास्थ्यको ख्याल राखिकन र त्यही अनुसार यसलाई उत्सवको रूपमा मनाउनु भयो भने, किनकि यो चाडपर्वपछि पनि जिन्दगी बाँकी रहन्छ र त्यसमा पनि हामी ख्याल राख्नुपर्ने देखिन्छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्ते।